तरकारी काट्ने चक्कु यति लामो हुँदैछ कि त्यो मलेसिया ठाउँको त त्यो हालेको थियो फोटोमा यति लामो हुँदैछ, त्यही चक्कुले हानिन्छ त्यो पापी अपराधीले। कोखामा झुक्काएर अझ आफू त्यो यता आफू बुट्टा, यता आफू बुट्टामा त्यो लुकेर छायामा लुकेर पुरै प्लानसित।
कसले हानेर मारिदियो भन्छ। अब हामीलाई त के थाहा, अर्का देशमा गएको मान्छेलाई। अब त्यसलाई बाबुलाई जसरी मार्छ त्यसलाई पनि त्यसरी मार्नुपर्छ, पहिले मारोस्, कारबाही गरोस् भन्छौँ हामीले, के गर्ने।
21 वर्ष युवालाई मारे नि त्यसलाई पनि त्यस्तै फाँसी हुनुपर्छ, त्यही भन्छु मैले त। त्यसलाई घर परिवारले पनि, त्यसको घर परिवारले पनि त्यो मार्नुपर्छ भन्नुहोस्। त्यो जसले जसको घर परिवारमा नि परिवारलाई सुख दिन्न भनेपछि त्यस्ता मान्छे म बाँचेको पनि केही सार छैन क्या। त्यो त्यतै हराओस् कि त्यसलाई त्यहीँबाट साउदी लगेर के फाँसी होस्, त्यो कि नेपाल आए पनि नेपालमा पनि फाँसी होस् कि त्यो मलेसिया सरकारले त्यही फाँसी दियोस् त्यसलाई, त्यही भन्न चाहन्छ हामी त। त्यसले झुक्काएर प्लान गरेर त्यसले मारेको छैन, कसरी मारेछ प्लान गरेर कोखामा हानेर त्यो लुगी लुगी, त्यसलाई फाँसी नै होस्, त्यसलाई त्यहाँ मलेसियाबाट मलेसिया सरकारले साउदी लगेर त्यसलाई फाँसी होस्। र हाम्रो त्यो यहाँ बाबुको लास यहाँ बुवा आमा केही छैन, त्यो छिटोभन्दा छिटो नेपाल सरकारले र मलेसिया सरकारले छिटो छिटो यहाँ लिइदियोस्, यहाँ घर लिइदियोस्। अब घर अरू केही नभए नि अब मुख त हेर्ने हुन्छ नि, अरू त आशा हरायो नि, मुख त हेर्ने हुन्छ, त्यही भन्न चाहन्छु।
तपाईँको नाम के हो?
मेरो जुमा पुन।
तपाईँ को पर्नुहुन्छ वेदबहादुरको?
म ठुलो मम्मी हो।
ठुलो मम्मी हुनुहुन्छ। कहिले थाहा पाउनुभयो वेदबहादुरको हत्या भएको?
कति 7 गते थाहा पाऊँ।
7 गते थाहा पाउनुभयो। के भएर चाहिँ मृत्यु भएको रहेछ?
कसले हानेर मारिदियो भन्छ। अब हामीलाई त के थाहा, अर्का देशमा गएको मान्छेलाई। अब त्यसलाई बाबुलाई जसरी मार्छ त्यसलाई पनि त्यसरी मार्नुपर्छ, पहिले मारोस्, कारबाही गरोस् भन्छौँ हामीले, के गर्ने।
तपाईँको नाम के हो?
मेरो चमेली कुमारी रजाली।
तपाईँ को पर्नुहुन्छ वेदबहादुरको?
म भाउजू पनि पर्छु, दुईतिर छ, यताबाट दिदी भन्नुपर्छ, माइततिरबाट।
वेदबहादुरको मृत्युको खबर कहिले पाउनुभयो तपाईँले?
त्यही दिनै 7 गते यहाँ घर जति थाहा पाउनुभयो त्यतिखेर नै थाहा पाइयो। छिमेकी हितिन छ घर पनि।
के भएर भएको रहेछ, के बुझ्नु भएको छ तपाईँले उहाँको मृत्यु चाहिँ?
हुँ यहाँको दाइको, यहाँ त्यो वेदबहादुरको अङ्कल र के भन्छ फजु हुँ हुनुहुन्थ्यो। पहिला त यहीँ गाउँबाट थाहा पायौँ, त्यो गाउँको छिमेकीबाट, त्यहाँ तल उसमा हालेको भाइकोबाट, उहाँसँगै बस्ने हुनु रहेछ उहाँ पहिला कोठामा रुममा। अनि उहाँ दुई भाइको कुरा साथीको फोटो देखेर म त तपाईँको दिदीलाई त भाउजू भन्नुपर्छ अनि भन्नुभयो रहेछ बाबुले। पछि हो र अनि भनेपछि त्यस्तो घटना भइसकेपछि, त्यो घटना भइसकेपछि घर पनि सँगै छ, हाम्रो भाउजू भन्नुपर्छ भन्नुभयो रहेछ क्या। पहिला कुरा भएर रहेछ दुइटाको। त्यसपछि त्यो कुरा भइसकेपछि, पछि त्यो घटना भइसकेपछि दिदी अनि तँलाई त भाउजू भन्नुपर्छ भन्थ्यो, यो केटाको त यस्तो यस्तो भएर हत्या भयो अनि भन्नुभयो अरे क्या। त्यो त्यहाँ खानासाना खाएर आइतबार छुट्टी के अरे, त्यहाँ बल खेल्न जानुभएछ, बल खेल्न गएर पछि खानासाना आएर खाना खानुभएछ, खाएर पछि रुममा जानुभएछ। अनि कपडा चेन्ज गरेर त्यो टोइलेट जानुभएछ के। टोइलेट जानु त्यो घरको अगाडि, त्यो बस्ने होस्टेलको अगाडि फेरि आँपको बुटा थियो अरे क्या, ठुलो झम्म थियो अरे। अनि त्यही बुटामा लुकेर रहेछ क्या त्यो हान्नेवाला हत्यारा के, त्यो चोपीलाल डाङ्गी भन्ने, त्यो लुकेर रहेछ, ती हान्ने भनेर त्यो प्लान गरेर रहेछ त्यसले।
हानेर? पहिले नै?
चक्कु गोजीमा राखेर ती लुकेर रहेछ, त्यो कतिखेर आउँछ र हान्छु भनेर रहेछ। अनि त्यहाँ टोइलेटबाट आउँदाखेरि टोइलेट आउँदा पछाडिबाट हानिदिन्छ क्या कोखामा। यहाँ हानिदिएपछि अनि उहाँको यहाँको त्यहाँको अङ्कल र भाइ त्यो फजु फेरि हुँ जानुभएको, हुँ मलेसिया हुनुहुन्थ्यो। त्यहाँ मलेसियाबाट फेरि त्यहाँबाट टाढा भए पनि गाडी हो कि रिजर्भ गरेर कि प्लेनबाट टिकट काटेर त्यहाँबाट पुगेर सब त्यही दिनै आज साँझ 11 बजीतिर हत्या भयो। भोलिपल्ट बिहान 6-7 बजीतिर यहाँ थाहा पायौँ, 7, 8, 9 बजी त्यस्तै बजीतिर। पछि उहाँबाट त्यहाँ दाइले, यहाँ दाइले फेरि उहाँ सानो आफ्नो भाइलाई भनेपछि भाइलाई र बहिनी ज्वाइँलाई के भनेपछि त्यहाँ दुइटा फेरि हुँ कम्पनीमा जानुभयो के। कम्पनी गएपछि पनि त्यही रहेछ कुरा त।
के भन्नुभयो उहाँ गएर बुझिसकेपछि उहाँहरूले?
उहाँ बुझेको पनि उहाँ त्यही केही गल्ती थिएन अरे यहाँ बाबुको त। त्यो पहिलेबाट त्यो रक्सी खाने, गाँजा खाने, हल्ला गर्ने, त्यही कम्पनीभरिमा त्यस्तो दादा थियो अरे कि त्यो त्यहाँ। अनि त्यो अलिक बेइमान रहेछ। अनि मान्छे त राम्रो जेन्जी छ, त्यो के पुरै छ क्या, गुन्डा जस्तै छ नि त मान्छे पनि, हामीले फोटो पनि देख्यौँ। पछि त्यस्तो रहेछ। अनि त्यहाँले पनि त्यही भन्नुभयो, त्यो टोइलेटबाट आउँदाखेरि अनि त्यो पहिले 1 वर्ष अगाडि त्यो भएको थियो अरे, झगडा पर्थ्यो अरे। पछि आफ्नो आफ्नो शान्त भएर 1 वर्ष अगाडि झगडा पर्थ्यो अरे, पछि त्यसपछि केही बोलचाल पनि हुन्थेन, झगडा त्यस्तो केही हुन्थेन अरे के। पछि त्यसले फेरि बाबुले फेरि आइफोन किन्ने भनेर पैसा सँगालेर राख्नुभएको थियो अरे। त्यहाँ त्यही पैसा पत्ता पो हो कि या त त्यही पहिलाको रिस हो, त्यो बाबुले केही थाहा भएन त्यति कुरामा पनि, दुइटा कुरामा। एक त पैसा अब आइफोन किन्ने यससँग पैसा छ, यो पैसा अब उसलाई गाँजा खाने पैसा चाहिएको थियो र यसलाई मार्छु, पैसा लग्छु भनेको थियो कि या त पहिलाको रिस थियो, त्यो भएर थाहा भएन। अनि त्यही आँपको बुटा आफ्नो छायामा लुकेर पछाडिबाट हानेको अरे कि। त्यही भन्नुभयो त्यहाँले, उहाँ गएकोले पनि, उहाँ बोसले पनि भनेको अरे, मैले खोलेको यो कम्पनी खोलेको 40 वर्ष भयो, यस्तो खबर भएको थिएन, अहिले भयो यस्तो, मेरो कम्पनीको बेइज्जत भयो। म गर्ने सहयोग म गर्छु, यसलाई कारबाही गर्ने हुन्छ, उहाँ तपाईँले जे मागे त्यही हुन्छ भनेर बोसले पनि उहाँ त्यही भनेछ अरे। उहाँ पनि बोसो पनि राम्रै रहेछ, तर त्यसलाई त फाँसी चाहिँ हुनुपर्छ। त्यसले झुकाएर कसरी मार्यो नि अर्का छोरालाई। हाम्रो यहाँ शान्तिनगर गाउँपालिकाको 3 वडाको यो एउटा युवा जुन भर्खर 21 वर्ष युवालाई माऱ्यो नि त्यसलाई पनि त्यस्तै फाँसी हुनुपर्छ, त्यही भन्छु मैले त। त्यसलाई घर परिवारले पनि, त्यसको घर परिवारले पनि त्यो मार्नुपर्छ भन्नुहोस्। त्यो जसले जसको घर परिवारमा नि परिवारलाई सुख दिन्न भनेपछि त्यस्ता मान्छे म बाँचेको पनि केही सार छैन क्या। त्यो त्यतै हराओस् कि त्यसलाई त्यहीँबाट साउदी लगेर के फाँसी होस्, त्यो कि नेपाल आए पनि नेपालमा पनि फाँसी होस् कि त्यो मलेसिया सरकारले त्यही फाँसी दियोस् त्यसलाई, त्यही भन्न चाहन्छ हामी त। त्यस्तो हाम्रो भर्खरको युवा केटालाई मार्यो, हाम्रो गाउँको आएर अध्यार हुने केटालाई। हामीले गाउँमा त मैले जे काम के यस्तो काम गरिदिनु त बाबु भनेपछि गरिदिने के, जे काम कहिले बोलीचाली कति राम्रो बोलीचाली, आमासँग बोल्ने, यस्तो नास्ता ल्याइदिने ल्याइदिने, यहाँ त भन्नै सक्नु भएन। फलफुल खाऊ मम्मी, यस्तो खाऊ, जेठा छोरा हुनुहुन्छ, त्यो छोरा धेरै बोल्नुहुन्न, माया त माया किन नहोस् र, तर बोल्ने अब बोलीबाट नै हो नि माया हुने त। धेरै त्यहाँ अलिक बोल्नु त बोल्नु साइन पाइन बोल्नुहुन्छ त्यस्तो बोल्नु, तर त्यहाँ त भस्मै राम्रो के बोल्ने चाल्ने कुरा गर्ने, यता यस्तो काम गरिदिनु भनेपछि गरिदिइहाल्ने क्या, नाइ नभन्ने, त्यस्तो राम्रो मान्छे हुनुहुन्थ्यो। त्यहाँ आएर बिहा गर्ने, अब मैले सम्झाउँथेँ फोन गरेर, यस्तो नगर्नु, उहाँ हुन्थ्यो, झैझगडा नगर्नु अनि राम्रोसँग काम गर्नु भन्ने मैले सम्झाउँथेँ।
कुराकानी हुन्थ्यो तपाईँहरूको नि?
अनि उहाँ पनि फेरि हाम्रो त्यहाँसँग फेरि कुरा गर्ने अरे कि उहाँ मलाई त भाउजूले कस्तो सम्झाउनु भयो भनेर कस्तो कुरा गर्ने अरे के, त्यो राम्रो हुन्थ्यो। त्यो पापीले मारिदियो, त्यो चोपीलाल डाङ्गीले मारिदियो, त्यो रोल्पा त्यसको घर, त्यसको परिवारले पनि केही चिन्ता नमाने हुन्छ, त्यसको तिनीहरूले पनि फाँसी भए हुन्छ भन्नु पर्यो। उनीहरूले पनि यस्तो मान्छेलाई त फाँसी हुनुपर्छ, अर्काको छोराको ज्यान लिएछ नि, यस्तो आमा यस्तो बिरामी हुनुहुन्छ, बिरामी फेरि यहाँ अहिले मात्र होइन, पथरीको अपरेसन यहाँ पहिल्यैदेखि बिरामी हो, सधैँ यस्तै हो, कहिले सुगर पनि यहाँलाई छ, ब्लड त्यो प्रेसर लो यहाँलाई छ, सबको धेरै रोग छ क्या यहाँलाई। त्यो भएर यहाँ कहिल्यै यस्तै दुब्लो औषधि गरेको गरे, औषधि गरेको गरे, यो यहाँ दाइले काम गरेको गरे, यो अनि 3 चोटि अपरेसन भयो क्या पत्थरीको पनि पहिल्यैदेखि।
अब कसले गरिदिने हो बिरामी पछि?
अब कसले गरिदिने, अब दाइ पनि बुढो हुनुभयो, यहाँले काम गर्न नसक्ने, अब कमाउनु गएको छोरा त्यो अर्काले मारिदियो, अब त्यस्तो भएछ। अब नेपाल सरकारले सहयोग गरोस्, त्यो हत्यारालाई पनि देश विदेश स्वदेश जो चिन्नु हुने चिन्नु नहुने त्यसले भला मलाई सहयोग गर्नु, म यस्तो पऱ्यो भने त्यसलाई कसैलाई पनि सहयोग नगर्नु होला।
पक्राउ परेका छन् कि छैनन् अहिले ती हत्यारा?
त्यो हत्यारा पक्राउ भइसक्यो। हत्या गरेर त्यो भागे रहेछ, हत्या गरेर त्यो भागिसकेको रहेछ। भागिसकेपछि पुलिसलाई त्यहाँलाई बोलाएर एम्बुलेन्स बोसलाई बोलाउँदाखेरि बोलाएर त्यहाँ खोजे गरेर खोज्दाखेरि भेटेन अरे त्यो। भेटेन पछि तिमीहरू सबै कोठामा सुत, त्यो रुममा त ताला लगाइदिइसकेको छ बाबु सुत्ने कोठामा त, त्यहाँ तिमीहरू अन्त गएर सुत, अब हामी भन तिनीहरू पुलिसहरू आफ्नो आफ्नो पोजिसनमा बसेर राति 2 बजे आएको थियो अरे के त्यो गेट खोल्न लगाएको थियो।
ए कोठामा? ए हत्या गरेर फरार भएपछि पछि फेरि राति फर्केर कोठामा आएछ।
फर्केर 2 बजे राति फर्केर अब त्यो पैसा ल्याउन आएको कि अब सामान आफ्नो केही ल्याउन आएको कि किन आएको थियो अरे, त्यो चक्कु लिएर आएको थियो अरे पछि त्यही बेला पुलिसले समातेर लैछ। त्यो त उहाँ त छ पक्राउ त भयो, पक्राउ भएर पनि त्यसलाई फाँसी चाहिँ हुनुपर्छ भन्छ चाहन्छ।
अब वेदबहादुर तपाईँको दियोर हुनुहुन्छ, तपाईँले बेला बेलामा फोन गरेर सम्झाउँथे पनि भन्नुभयो। वेदबहादुरले पनि तपाईँको श्रीमानसँग भाउजूले सम्झाउनुहुन्छ भनेर खुसी साटेको कुरा गर्नुभयो। कहिलेकाहीँ केही कुराकानी हुन्थ्यो अरू पारिवारिक कुराकानी तपाईँहरूसँग?
त्यस्तो त कमाउनु पर्छ, जमाउनु पर्छ अनि भन्थ्यो, सिकाउँथ्यो, गर्ने हो गर्ने हो, अनि खुसी राख्ने हो, बुवा आमालाई खुसी राख्ने हो। अनि आमा पनि बिरामी भइरहन्छन्, अनि बुवा पनि बुढो हुनुभयो, अनि अब त पैसा कमाएर अनि बचत गर्ने हो, अनि घरसर बनाउने हो, अनि बिहादान गर्ने हो भन्नुहुन्थ्यो क्या। फुपूले नसक्ने काम गर्न, त्यही भएर बिहा गर्छु र घर राखेर म कमाउनु आउँछु भन्नुहुन्थ्यो क्या। अब भान्सा यताउता गर्ने मान्छे पनि त चाहियो त, दाइ अब कहाँ दाइ पनि काममा जाने, त्यही भएर।
के भन्नुहुन्छ अब अन्तिममा?
अब हामीलाई त केही चाहिन्न, त्यो चोपीलाल दाइको त्यो फाँसी साउदी लगेर फाँसी होस्, फाँसी नै हो त्यसलाई। त्यसले जानी जानी पनि पिटाइ, त्यसले झुक्काएर प्लान गरेर त्यसले मारेको छैन, कसरी मारेछ प्लान गरेर कोखामा हानेर त्यो लुगी लुगी, त्यसलाई फाँसी नै होस्। त्यसलाई त्यहाँ मलेसियाबाट मलेसिया सरकारले साउदी लगेर त्यसलाई फाँसी होस्। र हाम्रो त्यो यहाँ बाबुको लास यहाँ बुवा आमा केही छैन, त्यो छिटोभन्दा छिटो नेपाल सरकारले र मलेसिया सरकारले छिटो छिटो यहाँ लिइदियोस्, यहाँ घर लिइदियोस्। अब घर अरू अरू किनभने अब मुख त हेर्ने हुन्छ नि, अरू त आशा हरायो नि, मुख त हेर्ने हुन्छ। त्यही भन्न चाहन्छु। त्यसको फाँसी, त्यसलाई हत्या, त्यसलाई पुरै दुःख दिँदै हत्या होस् कि त्यसलाई, यसको पुरै समाजको अगाडि त्यसलाई तडपाई फाँसी होस् भन्न चाहन्छु म त, त्यही भन्छु।
तडपाई तडपाई चप्पीलालले वेदबहादुरलाई कस्तो चक्कुले प्रहार गरेका रहेछन्, केही बुझ्नुभयो?
तरकारी काट्ने चक्कु यति लामो हुँदैछ कि त्यो मैसा ठाउँको त त्यो हालेको थियो फोटोमा यति लामो हुँदैछ, त्यही चक्कुले हान्छ त्यो पापी अपराधीले। कोखामा झुक्काएर अझै अब त्यो यस्तो आफू बुटा यता आफू बुटामा त्यो लुकेर छायामा लुकेर पुरै पलामसित यस्तो हिँड्ने बेला पछाडिबाट हानिन्छ, न त अगाडिबाट त छेकिन्थ्यो होला त।